राप्रपाको प्रदर्शनमा दमन गर्न मैले निर्देशन दिएको छैन भन्दै मधेस पुगेका गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। जनकपुरमा मिटर ब्याज पीडितसँग रवि लामिछानेको भेटवार्ता। अब चिन्ता लिनु पर्दैन, मैले न्याय दिन्छु भन्दै मिटर ब्याज पीडितलाई रवि लामिछानेको आश्वासन। प्रहरी समायोजनलाई मूर्त रूप दिन छलफललाई तीव्र पारेको लामिछानेले गराए जानकारी। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनमा कांग्रेसले पायो सत्ता पक्षकै साथ। कांग्रेसको कित्तामा राप्रपा र लोसपा सत्तारूढ भने विभाजित देखियो। आफ्ना मागहरू पूरा भएन भनेर मान्छे मार्नेहरूले राप्रपालाई आन्दोलन गर्न सिकाउने भन्दै प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईको प्रश्न। सहकारी प्रकरणमा संसदीय समिति बनाउन आवश्यक रहेको छ। गृहमन्त्री रवि लामिछानेको आदेशमा डीएसपीले कुटेर लुगा पनि च्याते भन्दै ज्ञानेन्द्र साईको आक्रोश व्यक्त। शान्त स्वभावका राजेन्द्र लिङदेनको विद्रोही अवतार आफै प्रहरी ब्यारिकेडमा पसेर निषेधाज्ञा तोड्दै पुरातनवादी पार्टीको बदलिन्दो चरित्रसँगै अनुहार। नेपाली कांग्रेसले राजनीतिक पूर्वाग्रह राखेर गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाएको सरकारकी प्रवक्ता रेखा शर्माको टिप्पणी। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न कांग्रेसले भने जस्तो संसदीय समिति आवश्यक नभएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। विधेयकहरू अड्काएर नेपाली कांग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। यो संविधान नै खराब रहेको छ, देशलाई स्थिरता दिन नेपाली कांग्रेससँगै एमाले मिल्नुको कुनै विकल्प नभएको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको दावी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको उपस्थितिमा नाउपा सांसदहरूको बैठक। आफ्नै नेतृत्वमा सरकारको पहल गर्ने समझदारी, पार्टी एक ढिक्का रहेको नेताहरूको दावी। सभामुखको समेत भोट लिएपछि गण्डकी सरकार विरुद्ध रिटमा अन्तरिम आदेश जारी। खगराज अधिकारी बने 4 दिनमै काम चलाऊ मुख्यमन्त्री। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री एमलाल कणेलले लिए पद तथा गोपनीयताको शपथ। कांग्रेस उम्मेद्वारसँग मेयरमा हरेकी विमला कांग्रेसलाई नै हराएर बनिन् राष्ट्रिय सभाको उपाध्यक्ष। तटस्थ र निष्पक्ष भएर काम गर्ने नवनिर्वाचित उपाध्यक्ष घिमिरेको प्रतिबद्धता। इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा सुहाङ नेमाङलाई जिताउन एमाले माओवादी बीच 5 बुँदे सहमति। 2047 सालदेखिकै भ्रष्टाचार छानबिन गर्ने भए कारबाही गर्ने गरी गरौं, उम्काउने तरिकाले नगरौं भन्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको तर्क। शहीदहरू कसैका हुँदैनन्, शहीदहरू साझा हुन्, तर शहीदहरूको सम्मान हुन नसकेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गुनासो। निलम्बन फुकुवाको माग गर्दै नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङले दिए निवेदन। पर्वतको जलजलामा हुक्का र गुणस्तरहीन मदिरालाई प्रतिबन्ध गरियो। इपिएस कोरिया भाषा परीक्षामा सहभागी भएका 40,580 मध्येबाट 6,321 जना उत्तीर्ण भएको जानकारी। एससी परीक्षामा चिट चोराउने प्रिन्सिपलसँगै शिक्षक धरौटीमा छुटे। युवाईमा भएको दुखद घटना। राधिकाको मृत्युपछि पक्राउ परेका थानेश्वर रिहा भए। दिदीको लास देखेर डराएर आफू भागेको थानेश्वरको बयान। 7 जना नेपालीको ज्यान जाने गरी भारतको बेताल घाटमा भएको दुखद घटना। शव परीक्षण सकेर नेपाल ल्याइँदै। चितवनमा भान्जाको कुटपिटबाट मामाको ज्यान गयो। तारेभिर घटना। 18 वर्षीय सुषमा लामाको हत्या प्रकरण। एकतर्फी प्रेमपछि हत्या आरोपमा पक्राउ परेका रूपेन्द्रलाई जेल चलान गरियो। अर्घखाँचीमा कार दुर्घटना हुँदा बालकको मृत्यु। चालक श्रीमती र छोरी सहित 7 जना घाइते भएको जानकारी। गुल्मीको सत्यवतीमा भेटियो दुर्लभ किङ कोब्रा सर्प। रुकुम पूर्वमा आगलागीमा परी 6 जना घाइते भएको जानकारी। कपिलवस्तुमा करिब 3 बिघा खेतको गहुँ जलेर नष्ट हुँदा किसान बने चिन्तित। पोखराको ल्यान्डफिलमा 5 दिनदेखि आगलागी हुँदा फोहोर सडकमै थुप्रियो। आज बिहिबारबाट उठाइने सरसफाई शाखा प्रमुख कल्पना बरालको आश्वासन। र आफ्नो भूभागमा आक्रमण गरे प्रत्यक्ष आक्रमण गर्ने इरानलाई इजरायलको धम्की। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 29 गते बिहिबार, यसपछिसम्म 2024 अप्रिल 11 तारिक। यसैगरी आज चैत शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। देशको राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू।
लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौं। राप्रपाको प्रदर्शनमा दमन गर्न आफूले निर्देशन नदिएको मधेस पुगेका रवि लामिछानेको भनाई प्रसंगबाट। मधेस प्रदेशमा पुगेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँमा भएको राप्रपाको प्रदर्शनमा दमन गर्न सुरक्षा निकायलाई आफूले निर्देशन नदिएको बताएका छन्। जनकपुर धाममा आयोजित मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन सत्रमा बोल्दै उनले सुरक्षा निकायलाई दमन गर्न निर्देशन नदिएको दावी गरेका छन्। उनले भने, अधिकतम लचकता र सहनशीलता देखाउन भनेको छु। प्रदर्शन गर्दा ढुङ्गा मुढा गर्ने जस्ता परिस्थिति सिर्जना भएपछि नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटना देखिएको छैन। यद्यपि सुरक्षित गर्नुपर्दा घटना भइ नै हाल्छ, त्यसलाई सुधार्न सकिन्छ। यसैगरी रवि लामिछानेले मिटर ब्याज पीडितलाई न्याय दिने गरी सरकारले काम गरिरहेको बताएका छन्। जनकपुर पुगेका लामिछानेले मिटर ब्याज पीडितसँगको छलफलको क्रममा घटनाको प्रकृति र वर्गीकरण अनुसार क्रमशः सबै पीडितले न्याय पाउने आश्वासन देखाएका छन्। समस्याको दीर्घकालीन समाधानको लागि बनेको दोस्रो आयोगले भर्खरै काम गर्न थालेको र जिल्ला स्तरमा अनुचित लेनदेनसँग सम्बन्धित आवेदन माग्ने काम सुरु भएको बताएका छन्। घटनाको अध्ययन गरेर आयोगले निष्कर्ष दिने भएकाले केही समय धैर्य गर्न उनले आग्रह गरेका छन्। छलफलमा पीडित पक्षले साउको एकलौटी दाबीको आधारमा दायर रिट अनुसार अदालतको आदेश मुताबिक आफूहरूमाथि भइरहेको धरपकड रोक्न माग गरेका थिए। पुराना निवेदन उप कारबाही प्रक्रिया अगाडि बढाउने बहानामा इलाका प्रहरी कार्यालय र प्रहरी चौकीले पीडितको इच्छा विपरीत मिलापत्र गराउने काम भइरहेको पीडितहरूको गुनासो रहेको छ। जनकपुर धाममा मधेस प्रदेश स्तरीय सुरक्षा गोष्ठीपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजनलाई पूर्णता प्रदान गर्नको लागि गम्भीर भएर छलफललाई तीव्र पारिएको पनि जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिनको लागि संसदीय समिति आवश्यक भएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारीमा लाखौं मानिस पीडित भएको बताएका छन्। मंगलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृहमन्त्री रवि लामिछानेको निर्देशनमा आफूमाथि कुटपिट भएको उनले आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उनले अहिले उनै गृहमन्त्री रवि लामिछानेले आफूमाथि कुटपिट गरेको बताएका छन्। गृह मन्त्रालयको आदेशमा डीएसपीले पक्राउ गरेर कुटपिटसँगै आफ्नो कपडा समेत च्यात्न लगाएको उनको दावी रहेको छ। यसलाई हामीले कालो दिनको रूपमा हेरेका छौं। सुशासन मुखमा होइन व्यवहारमा लागू गर्नुपर्छ। प्रमुख सचेतक शाहीले 2047 साल पछिका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। पुरातनवादी भनेर चिनिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको छवि पछिल्ला दिनहरूमा फेरिँदै गएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएसँगै राप्रपा भित्र युवाहरू हाबी हुँदै गएका छन् भने पुराना नेताहरू किनारा लाग्न थालेका छन्। रविन्द्र मिश्रदेखि ज्ञानेन्द्र शाही र खुशबु ओलीसम्मको प्रवेशले राप्रपाको अनुहार बदलिएको छ। अनुहार मात्र होइन, पार्टीको चरित्र पनि फेरिँदै गएको महसुस भएको छ। राप्रपाले अहिलेसम्म कुनै पनि ठूलो आन्दोलनमा भाग लिएको छैन, तर अहिले राप्रपा आन्दोलनकारी शक्तिका रूपमा उदाउने प्रयास गरेको छ। मंगलबार राप्रपाले काठमाडौँमा जनप्रदर्शन गरेको थियो, जहाँ पार्टीको प्रस्तुति परम्परागत भन्दा निकै भिन्न रहेको थियो। राप्रपाको जुलुस सरकारको निषेधाज्ञा तोडेर अघि बढ्यो, त्यो पनि अध्यक्ष लिङ्गदेनकै नेतृत्वमा। कार्यकर्तालाई प्रहरीसँग भिड्न अगाडि सारेर आफू सुरक्षित तरिकाले प्रदर्शन गर्ने अन्य दलका प्रमुख नेताहरू भन्दा फरक देखिँदै लिङ्गदेन आफै निषेधाज्ञा तोड्न अगाडि बढे। यस क्रममा प्रहरीसँग उनको प्रत्यक्ष घम्सा घम्सी पनि भएको थियो। त्यसो त लिङ्गदेनले अघिल्लो दिन नै पत्रकार सम्मेलन गर्दै आन्दोलनमा निषेधाज्ञा नमान्ने घोषणा गरेका थिए। उनले शान्तिपूर्ण आन्दोलन गर्न संविधानले नै अधिकार दिएको र प्रहरीले अवरोध वा दमन गरेको खण्डमा प्रतिकार गर्ने चेतावनी समेत दिएका थिए। त्यही घोषणा अनुसार उनी आफै निषेधाज्ञा तोड्दै अगाडि बढेका हुन्।
सरकारका प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले आरोप लगाएको बताएकी छिन्। बुधबार प्रेस सेन्टर झापाले गरेको कार्यक्रममा उनले ठाडो निवेदन दिएकै भरमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बन्न नसक्ने बताएकी हुन्। उनले कांग्रेसले सुरुवाती दिनमा गृहमन्त्री रवि लामिछानेको राजीनामा र दोषी नै हो भन्ने ढंगले प्रस्तुत भएको तर अहिले संसदीय समिति बनाउने कुरामा अड्किएको बताएकी हुन्। उनले समग्र सहकारीको समस्याको छानबिन गर्न र समस्या समाधान गर्ने कुरामा सरकार सकारात्मक रहेको समेत दावी गरेकी हुन्। संसदमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। खास गरी गृहमन्त्रीको बारेमा जे कुराहरू उठिरहेका थिए त्यो बुझ्दा एउटा ठाडो निवेदन गएको र दर्ता पनि नभएको भन्ने रहेको छ। समग्र विषयको छानबिन गर्ने कुरामा त कुनै अन्यथाको कुरा भएन। जुन बेलाबाट सरकारभित्र समस्या देखा परे त्यसमा छानबिन गरी समस्या समाधान गर्ने कुरामा कसैको असहमति हुँदैन। राजनीतिक पूर्वाग्रहबाट आरोप लगाएर छानबिन समिति गठनको माग गर्न मिल्दैन। मन्त्री शर्माले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल बनाउने गरी सरकार अघि बढिरहेको पनि जिकिर गरेकी छिन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली कांग्रेसले भने जस्तो संसदीय समिति गठन नहुने बताएका छन्। बुधबार सिन्धुलीमाडीमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले यस्तो धारणा राखेका छन्। उनले गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर कांग्रेसले लगातार संसद अवरुद्ध गर्नु सत्ताबाट बाहिरिनु पर्दाको छटपटी मात्र भएको टिप्पणी गरेका छन्। कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै उनको राजीनामा माग्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। कांग्रेसले उठाएको माग पूर्वाग्रही रहेको छ। यो नेपाली राजनीतिमा कुनै पनि दृष्टिकोणले मान्य रहेको छैन। कसैले आरोप लगाएकै भरमा छानबिन समिति बनाउने र मन्त्री सांसदले राजीनामा दिँदै हिँड्ने हो भने भोलिका दिनमा के अवस्था आउँछ उनले प्रश्न गरेका छन्। यस विषयमा कांग्रेसले सोच्नु पर्छ। आरोपकै भरमा राजीनामा दिने र संसदीय छानबिन समिति गठन हुन सक्दैन। हिजो आफू सत्तामा हुँदा मन्त्रीहरू झण्डा हल्लाउँदै बयान दिँदा र पूर्वपक्षको लागि अदालतको आदेश हुँदासम्म आफ्ना सांसद मन्त्रीलाई निलम्बन समेत नगरेको कांग्रेसले अहिले संसद अवरुद्ध गर्ने कुरा उचित नभएको उनको दावी रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदका स्थापित मान्यतालाई धज्जी उडाउँदै कांग्रेसले संसद अवरोध गरेको आरोप लगाएका छन्। बुधबार संसद भवन बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै बर्तौलाले संसदमा विधेयकहरूलाई अघि बढ्न नदिएर कांग्रेसले अलोकतान्त्रिक काम गरेको जिकिर गरेका छन्। आन्दोलनको स्वरूप फेरेर सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन उनले आग्रह गरेका छन्। बर्तौलाले कांग्रेस सरकारमा हुँदा नै सहकारी प्रकरणका कुरा उठेको र त्यसबेला पनि कांग्रेसले बदनियत राखेर अनुसन्धान नगरेको तर्क गरेका छन्। सरकारबाट हट्ने बित्तिकै प्रतिशोध साध्नकै लागि कांग्रेसले सहकारी प्रकरणमा छानबिन समितिको माग राखेको भन्दै उनले यसको कुनै अर्थ नभएको स्पष्ट पारेका छन्। सहकारी पीडितलाई न्याय दिनुपर्नेमा एमालेको स्पष्ट धारणा रहेको भन्दै उनले नीति नियम कानून बनाएर यसको समाधान खोज्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले अहिलेको समस्याको जड निर्वाचन प्रणाली भएको बताएका छन्। निर्वाचन प्रणालीकै कारण सरकार गठन र विघटन भइरहेको उनको तर्क रहेको छ। नेता कोइरालाले संविधान संशोधन नगरेसम्म देशमा राजनीतिक स्थिरता कायम नहुने बताएका छन्। त्यसको लागि कांग्रेस र एमाले मिल्नुको विकल्प नभएको उनको भनाइरहेको छ। नेता कोइरालाले संविधान सभाको पहिलो निर्वाचनबाट कम्युनिस्टहरू पटक पटक सत्तामा पुगे पनि संविधान बनाउन नसकेको र दोस्रो संविधान सभाबाट कांग्रेसको नेतृत्वमा सरकार बनेपछि मात्रै संविधान बनेको स्मरण गरेका छन्। कोइरालाले राजनीतिक स्थिरता, सुशासन र विकास आफ्नो मूल एजेन्डा भएको र त्यसमा आफू पूर्ण रूपले प्रतिबद्ध रहेको बताएका छन्। उनले गौतम बुद्धको पवित्र भूमि लुम्बिनीबाट आजैबाट सबैले सत्यको बाटोमा हिँड्ने प्रण गर्दै देश बनाउने अभियानमा लाग्ने अठोट गर्न सबैलाई आग्रह गरेका छन्। कोइरालाले सत्यको बाटो अप्ठ्यारो हुने तर जित भने सत्यकै हुने बताएका छन्।
सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले आफ्नै नेतृत्वमा सरकार बनाउने गरी छलफल अगाडि बढाएको छ। बुधबार सरकारका एक मन्त्रीको सरकारी क्वार्टरमा नाउपा नेता रेशम चौधरीको उपस्थितिमा भएको छलफलमा पदमुक्त भएकी सांसद इन्दिरा गिरीसहित सबै सांसदहरू उपस्थित रहेका छन्। नाउपाकै नेतृत्वमा सरकार गठन गर्ने विषयमा करिब समझदारी भएको घनश्याम चौधरीले जानकारी दिएका छन्। उनले तत्काल बहुमत पुग्ने दलहरूसँग सहकार्य गरेर सरकार गठन गर्ने विषयमा छलफल अगाडि बढेको बताएका छन्। उनले सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टी एक ठाउँमा रहेको समेत जिकिर गरेका छन्। हामी नेतृत्व गरेर सरकार निर्माण गर्नेछौँ, त्यो विषयमा हामी सबै सांसद एकमत रहेका छौँ। हामी बीच विवाद रहेको छैन। घनश्याम चौधरीलाई अध्यक्ष रञ्जिता श्रेष्ठले संसदीय दलको नेताबाट हटाउँदै कैलाश चौधरीलाई जिम्मेवारी दिएकी थिइन्। संसदीय दलको नेताको जिम्मेवारी पाएका कैलाश चौधरीले पनि छलफल सकारात्मक भएको जानकारी दिएका छन्। सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकार विरुद्ध रिटमा अन्तरिम आदेश जारी गरेको छ। सभामुख सहितको हस्ताक्षरमा बहुमत देखाएर मुख्यमन्त्री बनेका खगराज अधिकारी 4 दिन नपुग्दै काम चलाउ भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले गण्डकी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेको रिटमा अन्तरिम आदेश जारी गरिदिएको हो। अन्तरिम आदेशमा मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर गर्ने प्रकृतिका निर्णय नगर्न नगराउन भनिएको छ। सर्वोच्चको अन्तरिम आदेशले प्रथम दृष्टिमै नियुक्ति त्रुटिपूर्ण भन्दै सरकार विहीनताको अवस्था आउन नदिन मात्र अधिकारीलाई काम चलाउ भूमिका तोकेको छ। सर्वोच्चले प्रदेश प्रमुखबाट पनि त्रुटि भएको अवस्थाबारे अन्तरिम आदेशमा बोलेको छ। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यामलाल कणेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख तिलाक परियारले शपथ खुवाएका हुन्। एमाले संसदीय दलका नेता कणेलले हिजो बुधबार नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनलाई नेकपा माओवादी र एकीकृत समाजवादीले समर्थन गरेको छ। नगरपालिकाको मेयरमा पराजित भएकी कपिल वस्तुकी विमला घिमिरे राष्ट्रिय सभा उपाध्यक्ष बनेकी छिन्। बुधबार भएको उपाध्यक्षको निर्वाचनमा घिमिरे कांग्रेस उम्मेद्वार विष्णु देवी पुडा सैनीलाई पराजित गर्दै निर्वाचित भएकी हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा 39 मत सहित घिमिरे उपाध्यक्षमा निर्वाचित भएकी हुन्। उनलाई नेकपा एमाले, माओवादी केन्द्र, जसपा र नेकपा एकीकृत समाजवादीका सांसदले मत दिएका हुन्। उपाध्यक्षकी अर्की प्रतिस्पर्धी कांग्रेसकी पुडा सैनीले 16 मत मात्र प्राप्त गरेकी छिन्। राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष विमला घिमिरेले उपाध्यक्ष साझा पद भएकाले सबैलाई मिलाएर तटस्थ र निष्पक्ष भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। उपाध्यक्ष घिमिरेले आफूले प्राप्त गरेको उपाध्यक्ष पदलाई सानो वा ठूलो भनी मूल्याङ्कन गर्न नहुने तर्क गर्दै आफूले गर्ने कार्य सम्पादनबाट उदाहरण प्रस्तुत गरी उठेका विभिन्न प्रश्न र मनोविज्ञान बदल्न प्रयास गर्ने अठोट व्यक्त गरेकी हुन्। वैशाख 15 गते हुन लागेको इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सुवाङ नेमाङलाई विजयी गराउन एमाले र माओवादीले संयुक्त रूपमा 5 बुँदे निर्णय गरेका छन्। दुई पार्टीको कोष स्तरमा गरिएको बैठकको निर्णय हिजो बुधबार सार्वजनिक गरिएको छ। नेकपा एमाले मोरङको विराटनगर स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी दुई पार्टीका अध्यक्ष द्वय घनश्याम खतिवड़ा र हर्कबहादुर नेवाङ मिक्सोले सार्वजनिक गरेको निर्णयमा उपनिर्वाचन मार्फत वामपन्थी शक्तिबीचको सहकार्य र भविष्यमा सुदृढ कम्युनिस्ट पार्टी एकताको आयामको रूपमा जग तयार गर्ने उल्लेख गरिएको छ। इलाम 2 को निर्वाचनमा एमालेलाई माओवादी केन्द्रले सघाउने यसअघि नै निर्णय भइसकेको छ। सो निर्वाचन क्षेत्रमा कांग्रेसबाट डम्बर खतिवड़ा, रासोपाबाट मिलन लिम्बू, पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह लिम्बू लगायतले प्रतिस्पर्धा गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले 2047 सालदेखिकै भ्रष्टाचार छानबिन गर्ने कुरामा आफ्नो पार्टीको समर्थन रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भ्रष्टाचारको छानबिन उम्काउने गरी नभई कारबाही गर्ने गरी गर्नुपर्ने बताएका छन्। उनले भने, सहकारी र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोरदार उठिरहेको बेलामा 2047 सालदेखिकै भ्रष्टाचार छानबिन गर्नुपर्ने कुरा पनि आएको छ। हाम्रो पार्टीको तर्फबाट भन्छु, यो भ्रष्टाचार छानबिनको काम गरौं, दोषीलाई कारबाही गर्ने कुरामा ध्यान दिने गरी छानबिन गर्नुपर्छ, उम्काउने गरी होइन। सहकारी ठगीको विषयमा छानबिन गर्दै विपक्षी दलले संसद अवरोध गरिरहेको विषयमा सार्थक वार्ता गरी गतिरोध अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देश र जनताको लागि काम गर्ने क्रममा शहादत प्राप्त गरेका शहीदहरूको सम्मान हुन नसकेको गुनासो गरेका छन्। सभापति देउवाले रूपन्देहीको तिलत्तोमा नगरपालिका 13 टिकुलीगढमा निर्माण गरिएको शहीद यादवनाथ आलोकको पूर्णकदको शालिगको अनावरण गर्दै शहीदहरू कुनै पार्टीको नभई देश र जनताको हुने भएकाले उनीहरूको सबैले सम्मान गर्नुपर्ने बताएका छन्। सभापति देउवाले शहीदको सपना पूरा गर्नु पनि दलहरूको कर्तव्य भएको उल्लेख गर्दै उनले यादवनाथ आलोकको सपना पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङले आफ्नो निलम्बन फुकुवाको माग गर्दै संसदीय संसद सचिवालयमा निवेदन दिएका छन्। सर्वोच्च अदालतको आदेशसहित निलम्बन फुकुवाको माग गर्दै निवेदन आएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। प्रवक्ता गिरीका अनुसार गुरुङले संसद बैठकमा सहभागिता जनाउन पाउँ र सेवा सुविधा सुचारू गर्न समेत अपील गरेका हुन्। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले चैत 16 गते गुरुङलाई निलम्बन गर्ने संघीय संसद सचिवालयको निर्णय बदर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रको आधारमा संसद सचिवालयले मनाङबाट निर्वाचित भएका सांसद गुरुङलाई 12 पुस 2079 मा निलम्बन गरेको थियो। गुरुङ विरुद्ध 21 माघ 2075 नै भ्रष्टाचार मुद्दा दायर भएको थियो। मुद्दा अदालतमा विचाराधीन रहेको बेला गुरुङले 2079 मक्सिरको प्रतिनिधि सभा चुनाव लडेर जितेका थिए। पर्वतको जलजला गाउँपालिकाले हानिकारक सुर्तीजन्य पदार्थ हुक्का सेवनमा प्रतिबन्ध लगाएको छ। जलजला म्याग्दीको सदरमुकाम बेनी बजारसँग सिमाना जोडिएको पर्वतको स्थानीय तह रहेको छ। चैत 21 गतेको कार्यपालिकाको बैठकको निर्णय अनुसार सोमबारदेखि सार्वजनिक स्थलमा हुक्का सेवनमा प्रतिबन्ध लगाइएको हो। हुक्काको साथै सस्ता र गुणस्तरहीन मदिरालाई पनि रोक लगाइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत फणिन्द्र प्रसाद आचार्यले जानकारी दिएका छन्। हुक्का प्रयोगमा प्रतिबन्ध लगाउनु अघि होटल र व्यवसायीहरूसँग छलफल गरिएको थियो। स्थानीय वातावरणसँगै मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने हानिकारक र लागु औषधको लत बसाउने भएकाले हुक्का प्रयोग गर्न प्रतिबन्ध लगाइएको जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यको भनाई रहेको छ। हुक्का खैनी चुरोट भन्दा पनि बढी हानिकारक सुर्तीजन्य पदार्थ हुक्का किशोर किशोरीहरूलाई लागु औषधको लतमा फसाउने कारण बनेको छ। उत्पादन मुलुकतर्फ पहिलो चरणको इपिएस भाषा परीक्षामा 6321 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। गत 7 फागुनदेखि 24 चैतसम्म भएको भाषा परीक्षामा सहभागी 40,580 जना मध्येबाट 6321 जना परीक्षार्थी मात्र उत्तीर्ण भएका हुन्। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाका अनुसार उत्तीर्ण भएकाहरूको अब सिप परीक्षा दिनु पर्नेछ। आगामी 9 वैशाखदेखि 15 वैशाखसम्म सिप परीक्षण गरिने भएको छ। उत्तीर्ण भएका परीक्षार्थीलाई राहदानी र प्रवेश पत्र सहित तोकिएको मिति, स्थान र समयमा उपस्थित हुन इपिएस कोरिया शाखाले भनेको छ। उत्पादन मुलुकतर्फको दोस्रो चरणको परीक्षा 31 वैशाखदेखि 16 साउन 2081 सम्म हुँदैछ। त्यस्तै तेस्रो चरणको परीक्षा 26 कार्तिकदेखि 2 पुस 2081 सम्म हुने तालिका रहेको छ। एससी परीक्षामा चिट चोराएको आरोपमा नेपालगञ्जबाट पक्राउ परेका प्रिन्सिपल र शिक्षक धरौटीमा छुटेका छन्। नेपालगञ्ज स्थित लोटस इंग्लिश स्कुलका प्रिन्सिपल तपन शर्मा र शिक्षक मोहम्मद अल्ताफ खान धरौटीमा छुटेका हुन्। नेपालगञ्ज 2 स्थित ज्ञानोदय विद्या निकेतनबाट उनीहरू चैत 20 मा पक्राउ परेका थिए। उनीहरूलाई जनै 6000 धरौटीमा रिहा गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। परीक्षामा उनीहरूले आफ्ना विद्यार्थीहरूलाई व्हाट्सएप ग्रुप बनाएर चिट चोराएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेका छन्। नेपालगञ्ज स्थित एवान कन्सल्टेन्सीबाट पक्राउ परेका थप 3 जना पछि छुटेका छन्। प्रश्नपत्र आउट गरेर उत्तर तयार गरेर पठाएको आरोपमा पक्राउ परेका इरफान अली मिक्रानी, सन्तोष नेपाली र दिलीप विकलाई जनै 30,000मा रिहा गरिएको प्रजिया पोखरेलले जानकारी दिएका छन्। युवैको अजमानमा राधिका घिमिरेको रहस्यमय मृत्युलाई लिएर प्रहरीको नियन्त्रणमा रहेका सानेश्वर घिमिरे रिहा भएका छन्। पाणिनी 5 मैदान अर्घखाँचीका थानेश्वर घिमिरे राधिकाका भाइ पर्ने बताइएको छ। राधिकाको मृत्युको विषयमा उनलाई सोधपुछको लागि प्रहरीले नियन्त्रणमा लिएको थियो। 29 वर्षीय राधिका आइतबार बिहान युवैको अजमान चाइना मल नजिकै आफू बस्दै आएको बिल्डिङ बाहिर भुइँमा मृत अवस्थामा भेटिएकी थिइन्। घटनापछि डराएर भागेका थानेश्वर आइतबार दिउँसो आफै प्रहरी कार्यालयमा पुगेको जानकारी दिएका छन्। दिदीले काममा लगाइदिने भनेर भिजिट भिसा मार्फत युवाई आएका थानेश्वरले सुरुमा आफू डराएर भागेको, तर आफ्नै दिदीको मृत्युमा बिना गल्ती किन भाग्ने भनेर आफै प्रहरी कहाँ पुगेको बताएका छन्। आफू छुटेको विषय उनले फेसबुकमा लेखेका छन्। सोमबार राति भारतको उत्तराखण्ड स्थित नैनीताल जिल्लाको बेताल घाटमा सडक दुर्घटना परी मृत्यु भएका 7 जना नेपालीको शव नेपाल ल्याइएको छ। दुर्घटनाको खबरपछि बुवाको शव बुझ्न नैनीताल पुगेका बाँके बैजनाथ गाउँपालिका 8 का प्रमोद थारूले मृतक सबैको शव परीक्षण अस्पतालले गरिसकेको जानकारी दिएका छन्। दुर्घटनामा मृत्यु भएका विश्राम थारूका छोरा प्रमोदले मृतकका केही आफन्तहरू शव लिन नैनीताल पुगेको जानकारी दिएका हुन्। सवारी दुर्घटनामा परी मृत्यु हुनेमा बाँकेको बैजनाथ 8 का धीरज थारू, उदयराम थारू, विश्राम थारू, तिलकराम थारू, अन्तराम थारू र विनोद थारू र बर्दियाको बाँसगढी नगरपालिका 1 चेपाङका टोपबहादुर बस्नेत रहेका छन्। त्यसैगरी बैजनाथ गाउँपालिका 8 का वडा अध्यक्ष भगन थारूले मृतकको शव ल्याउने विषयमा समस्या परे वडा कार्यालयले विपद व्यवस्थापन कोषबाट रकम खर्च गर्ने व्यवस्था गरिने पनि जानकारी दिएका छन्। चितवनको इच्छा कामना 1मा भान्जाले कुटपिट गरेर मामाको हत्या गरेका छन्। 23 वर्षका लोकबहादुर चेपाङले मामा नाताका चन्द्रबहादुर चेपाङको घरेलु मदिरा सेवन गरी कुटपिट गर्दा ज्यान गएको बताइएको छ। जिल्ला प्रहरी चितवनका प्रहरी प्रवक्ता डीएसपी श्रीराम भण्डारीका अनुसार चैत 26 गते सोमबारको दिन सँगै बसेर घरेलु मदिरा सेवन गर्दा वाद विवाद भई लोकबहादुरले 42 वर्षका मामा चन्द्रबहादुरलाई कुटपिट गरेका थिए। कुटपिट भएको थाहा पाएपछि चन्द्रबहादुरकी श्रीमतीले छुट्याएर घरमा ल्याएर सुताएकी थिइन्, तर राति 9 बजे नै कुटपिटबाट ज्यान गएको डीएसपी भण्डारीले जानकारी दिएका छन्। मृतक चन्द्रबहादुरको शव पोस्टमार्टमको लागि भरतपुर अस्पतालमा राखिएको छ। डीएसपी भण्डारीका अनुसार कुटपिटमा संलग्न लोकबहादुरलाई जिल्ला अदालत चितवनबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिर जंगलमा स्थानीय 18 वर्षीय सुषमा लामाको हत्या गरेको आरोपमा पक्राउ परेका युवक पूर्वपक्षको लागि कारागार चलान भएका छन्। सुषमाको हत्या गरी शव गाडेको आरोपमा पक्राउ परेका सोही ठाउँका 21 वर्षीय रूपेन्द्र लामा बुधबार कारागार चलान भएका छन्। 24 फागुनको दिउँसो 4:30 बजेतिर तारेभिर स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा दुईवटा हात मात्रै देखिएको र अन्य भाग पुरिएको अवस्थामा मानिसको शव रहेको भन्दै प्रहरीलाई खबर आएको थियो। उक्त शव सुषमाको भन्दै आफन्तले शनाखत गरेपछि प्रहरीले अनुसन्धान गरेको थियो। अनुसन्धानकै क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रूपेन्द्रलाई हत्या आरोपमा 3 चैतमा पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा रूपेन्द्रले सुषमालाई एकतर्फी प्रेम गर्ने गरेको खुलासा भएको थियो। आफूले प्रेम गर्दा पनि सुषमाले वास्ता नगरेको भन्दै सोही रिसमा योजना बनाएर रूपेन्द्रले हत्या गरेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरको भनाई रहेको छ। हत्यापछि बाटोबाट करिब 50 मिटर तल लगेर रूपेन्द्रले शव गाडेका थिए। प्रहरीले रूपेन्द्रको घरबाट शव गाड्न प्रयोग भएको कुटो, कुटो बोक्न प्रयोग गरेको झोला, सुषमाको किताब र मोबाइल समेत बरामद गरेको थियो। सुषमा 22 माघमा घरबाट कलेज गएदेखि फर्किएकी थिएनन्। एक महिनापछि 24 फागुनमा उनको शव भेटिएको थियो। अर्घखाँचीमा कार दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ भने दुर्घटनामा 7 जना घाइते भएका छन्। अर्घखाँची हुँदै कास्की जाँदै गरेको ग 3 च 4574 नम्बरको कार बुधबार पाडिनी गाउँपालिका 8 कोलडाँडामा दुर्घटना भएको थियो। दुर्घटनामा परेर भूमिका स्थान नगरपालिका 8 किम डाँडाका 6 वर्षीय आरम्भ छेत्रीको ज्यान गएको छ। घाइतेहरूको जिल्ला अस्पताल सन्धिखर्कमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। गुल्मीमा दुर्लभ मानिने किङ कोब्रा प्रजातिको सर्प भेटिएको छ। मंगलबार दिउँसो जिल्लाको सत्यवती गाउँपालिका 6 जोहाङमा उक्त प्रजातिको सर्प भेटिएको हो। स्थानीय पुष्प श्रेष्ठको किराना पसलभित्र किङ कोब्रा प्रजातिको सर्प भेटिएको कालीगण्डकी चन्द्रकोट सब डिभिजन वन कार्यालयमा कार्यरत वन रक्षक नारायण थारूले जानकारी दिएका छन्। भेटिएको सर्पको करिब 3 मिटर लम्बाइ रहेको छ भने 6 किलो 715 ग्राम तौल रहेको छ। सर्पको मंगलबार साँझ पाल्पा जिल्लाको तानसेन नगरपालिका 14 का सर्प उद्धारकर्ता सागर पाण्डेले सकुशल उद्धार गरेका थिए। गर्मीयामको समयमा आगलागीको घटना बढिरहेकाले सुरक्षित रहनको लागि सर्प घरमा पसेको हुन सक्ने अनुमान गरिएको छ। यो सर्प संसारमा पाइने सर्प मध्ये सबैभन्दा लामो विषालु सर्प भएको मान्ने गरिएको छ।
रुकुम पूर्वमा आगलागीमा परी 6 जना घाइते भएका छन्। जिल्लाको पुथा उत्तर गंगा गाउँपालिका 6 रन्मामा जंगलमा लागेको आगोमा परेर 6 जना घाइते भएका छन्। उनीहरूको उद्धारको लागि इलाका प्रहरी कार्यालय रन्माबाट प्रहरी टोली घटनास्थल पुगेको हो। रन्मा गाउँदेखि पारीको चत्रा भिरमा बाटो निर्माणमा स्थानीयवासी जुटेका थिए। गोरेटो बाटो खन्ने क्रममा भिरबाट खसेका ढुङ्गा ठोकिँदा आगलागी भएको स्थानीयको भनाई रहेको छ। अहिले जंगलमा आगो फैलिरहेको स्थानीयले जानकारी दिएका छन्। आधा गाउँलेहरू अझै मंग्रा डाँडामा फसेको आशंका गरिएको छ। यसैगरी कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 2 भैंसकुण्डा भन्ने स्थानमा गहुँ खेतमा आग लागि भएको छ। आगोले जलेर करिब 3 बिघा खेतको गहुँ नष्ट भएको बताइएको छ। बुधबार कम्बाइन मेसिनको सहायताले गहुँ काट्ने बेला खेतमा आगो सल्किएको थियो। आगो अनियन्त्रित भएपछि गहुँ काट्ने मेसिन पनि पूर्ण रूपमा जलेको छ। प्रहरीले आग लागेको कारण खुल्न नसकेको बताएको छ। स्थानीयले एक्कासी आगो सल्किएको भनेका छन्। आग लागेको कारणबारे हामी अनुसन्धान गर्दैछौँ, डीएसपी ओलीको भनाई रहेको छ। भित्राउन ठिक्क भएको गहुँ खेतमै जलेर नष्ट भएपछि यति बेला किसानहरू मर्कामा परेका छन्। पोखरा 32 लामे आहालमा रहेको ल्यान्डफिल साइडमा 5 दिनदेखि आगलागी हुँदा फोहोर यति बेला पोखराको सडकमै थुप्रिएका छन्। 5 दिन अघि ल्यान्डफिल्डमा देखिएको आगो फैलिँदै गएपछि नियन्त्रण गर्न समेत गाह्रो भएर फोहोर विसर्जन रोकिएको छ। सुरुमा सानो रूपमा देखिएको आगो भित्रभित्रै फैलिँदै गएको र हावाहुरीले झन बढ्दै गएपछि पोखरा महानगरको दमकल समेतले नियन्त्रण गर्न नसकिएको सरसफाई शाखा प्रमुख कल्पना बरालले जानकारी दिएकी हुन्। पोखराका दुईवटा दमकल 3 दिनदेखि आगो नियन्त्रण गर्न लागेको भए पनि नसकिएको र ल्यान्डफिल नजिकैको च्याउ फार्ममा समेत आगो सल्किएको वडा नम्बर 32 का अध्यक्ष अक्कल बहादुर कार्कीको गुनासो रहेको छ। च्याउ फार्मको एउटा टनेल सहित पराल जलेर नष्ट भएको र किसानले लाखौंको क्षति बेहोरेको वडा अध्यक्ष कार्कीको भनाई रहेको छ। उनले ल्यान्डफिलमा आगोको कारण लैजान नसकिएको फोहोर फाल्ने गाडीमा समेत भरिएपछि सडकबाट नउठेको जानकारी दिएकी हुन्। आगो निभाउन माटोले पुर्ने, दमकलबाट पानी हाल्ने गरिएको र नियन्त्रण हुने क्रममा रहेकाले आज बिहिबारदेखि फोहोर उठाइने बरालको आश्वासन रहेको छ। इजरायलका विदेश मन्त्रीले हिजो बुधबार इरानले इजरायल विरुद्ध आक्रमण गरे आफ्नो सेनाले सिधै इरानमाथि आक्रमण गर्ने धम्की दिएका छन्। सिरियामा इरानको वाणिज्य दूतावासमा भएको विस्फोटमा इरानका जनरलहरूको मृत्यु भएपछि दुवै प्रतिद्वन्दी शक्तिबीच तनाव गरेको छ। इरानका सर्वोच्चका नेताले यसै महिनाको प्रारम्भमा दमास्करमा आफ्नो वाणिज्य दूतावासमा भएको हमलामा इजरायल विरुद्ध जवाफी कारवाही गर्ने बाचा दोहोऱ्याएपछि उनको यस्तो टिप्पणी आएको छ। इरानले 12 जनाको मृत्यु हुने गरी वाणिज्य दूतावासको भवन ध्वस्त पार्ने हमलाको लागि इजरायललाई दोष दिँदै आएको छ। तर इजरायलले आफ्नो संलग्नतालाई अस्वीकार गर्दै आएको छ। यद्यपि इजरायलले आक्रमणको लागि इरानी प्रतिक्रियाको तयारी गरिरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।